साथीहरू नमस्कार। यो गिजिन्कोकु भिसामा उमेर कति हुनुपर्छ भनेर मलाई धेरै साथीहरूले सोध्नुभएको थियो। आज यसको बारेमा भन्छु। यसपछि कन्टिन्यू तपाईहरुलाई मैले तपाईको ग्याप कति हुनुपर्छ यो ब्याचलर भिसामा जानको लागि, तपाईको भनेको मतलब पढाइको ग्याप कति हुनुपर्छ, यस्ता कुराहरू कन्टिन्यू आइरहन्छ। र आज चाहिँ म तपाईलाई नितान्त एज कति हुनुपर्छ भन्ने कुरा भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो टिकटकलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोला भन्दै विषयवस्तुमा लान चाहन्छु। साथीहरू, तपाईहरु यदि एज तपाईको जस्ट तपाईले ब्याचलर पास गर्नुभएको छ भने तपाईले एप्लाई गर्न सक्नुहुन्छ। यसमा यति नै एज हुनुपर्छ, यानि कि तपाईको म्याक्सिमम एज चाहिँ तपाईको 30 नै अथवा 40 नै, 45 नै, 50 नै भनेर चाहिँ भनेको छैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ इन्टरभ्यू फेस गरेर आउनुहुन्छ भने चाहिँ तपाईहरुलाई इन्टरभ्यूमा पास गर्नुभयो र काम गर्न सक्छ जस्तो कम्पनीले लाग्छ भने चाहिँ तपाई सिलेक्ट हुन सक्नुहुन्छ, तपाई काम गर्न सक्नुहुन्छ। यति नै उमेर हुनुपर्छ यो भिजामा जानको लागि भनेर चाहिँ तोकेको हुँदैन। त्यस कारणले गर्दा म भन्छु तपाईहरुले यदि काम गर्न सक्नुहुन्छ भने चाहिँ ओके, you can apply अथवा आउन सक्नुहुन्छ भन्न चाहन्छु। यो त भयो तपाईको उमेरको हकमा। र न्यूनतम चाहिँ तपाईले 18 वर्ष कट्नै पर्छ, किनकि 16-17 वर्षमा तपाईको नागरिकता बन्छ, त्यसपछि पास हुनको लागि 20-21 वर्ष त हामी पुगिन्छ। त्यस कारणले गर्दा न्यूनतम उमेर त्यही हो भनेर बुझ्नु होला भने अधिकतम उमेर चाहिँ तपाईको यति नै भनेको छैन। सम्भवतः मलाई लाग्छ 40 वर्षको मान्छे पनि आउनु भएको छ, 45 वर्षको पनि आउनु भएको छ भनेर मैले चाहिँ थाहा पाएको छु। त्यस कारणले गर्दाखेरि उमेर यति नै हुनुपर्छ भनेर चाहिँ चिन्ता पिर नलिनु होला भन्न चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो यस टिकटकलाई फलो गर्नुहोला भन्दै आजलाई यति नै। हवस् त, नमस्ते।